नमस्ते and welcome back to my channel. आज हामी याक्थुङ मुन्दुङ याक हाइकिङ जाँदैछौँ। भिडियो चाहिँ धेरै लङ भएर part 1, part 2 and part 3 बनाएर हालिदिएको छ। Hope you guys enjoying my video.
यहाँ चाहिँ हामी जाँदैछौँ उकालोतर्फ। यहाँ चाहिँ भगवान् राखेको रहेछ। म चाहिँ पसिनै पसिना भइसकेँ। धेरै महिना भइसक्यो नहिँडेको म। ओभरै गर्मी भइरहेछ आफूलाई चाहिँ। गर्मी प्रोम्याक्स भइसक्यो। 4 घन्टामा पुग्ने पर्ने अरे त्यो ठाउँ। हामी चाहिँ सर्टकट बाटो जाँदैछौँ सबैजना। रोडै रोडको बाटो त धेरै लामो हुन्छ अरे। अनि हाम्रो यात्रा चाहिँ चिन्डे डाँडाबाट अझै माथि हो। बर्खाको सिजन हो हुन चाहिँ, तर आज चाहिँ पानी ठ्याक्क रोकेर रमाइलो यात्रा भइरहेछ हाम्रो। यहाँ हेर्नु न। अब हामी यहाँबाट सुई सुई हिँड्नुपर्ने हुन्छ। धेरै लामो बाटो हो। आज चाहिँ धेरै बोसो मजाले कम हुने भयो हिँड्ने। बाटो चाहिँ हाम्रो वाइल्ड दामी छ। भाइ, कस्तो कस्तो भइरहेछ हौ?
दामी, अहिले त दामी रहेछ। अझ उकालो चाहिँ आएको छैन, अब आउनु आउनु आँटेको छ।
आउनु आउनु आँटेको छ।
आउनु आउनु आँटेको छ।
ल। बाटो हेर्नुहोस् गाइज, यस्तो उकालो छ। बाटो चाहिँ यस्तो छ है। बाटो चाहिँ धेरै ठाडै छ, चिप्लेला भन्ने डर। हट। ओइ, झन्डै लडियो भन्दा भन्दै। मेरो भाइ पछाडि सपोर्टमा छ। हाइट। भन्दा भन्दा झन्डै लडियो, लड्न चाहिँ लडिएन। फेरि चाहिँ सकिने अवस्थामा छुइनँ, डाइरेक्ट अब चिन्डे डाँडामै सुरु हुन्छ भिडियो।
अलिक आउँछ कि बोल्नु?
यो चाहिँ मेरो सबै स्ट्यामिना
कति घन्टा लाग्छ भन्दा 15 मिनट भन्नुहोस् त अरे।
दाइ, कस्तो भएछ? मजा आइरहेछ?
ए, हालत त त्यही हो, तर आज त्यस्तो गाह्रो भएको छैन।
ए, मलाई चाहिँ धेरै भएर होला, बुढो भइयो। ल, हामी आधी बाटो आइपुगिसक्यौँ चिन्डे डाँडाको। उपर गर्मी भइरहेछ बुझ्नु चाहिँ। यहाँबाट अझै माथि छ जानु चाहिँ। हामी आधी बाटो आइसक्यौँ, उपर फाक भइसक्यो। धरानको भ्यू हेर्नु है गाइस, यहाँबाट चाहिँ मोबाइलबाट राम्रो आएको छैन होला, तर उपर राम्रो छ। यहाँबाट चाहिँ यहाँ आएर हेर्नु भने चाहिँ धेरै राम्रो छ। आजको भिडियो है। गाइस, अब यहाँ हामी आइपुगिसक्यौँ मरितरी। लास्टमा चाहिँ मै आएको हो।
म चाहिँ थर्ड हो सबैभन्दा फेरि।
साँच्चीकै हो रहेछ हौ, चढ्दै जाँदाखेरि त कसैको कसैलाई नि हेर्नै मन लाग्दो रहेनछ।
अहिले फेरि गोडो गोडो देख्छु त, पसिनाले होला है।
हँदै कसैसँग बोल्न नि मन नलाग्ने, हेर्नै मन लाग्ने नलाग्ने, सबैलाई त्यस्तै हुँदो रहेछ।
गरेपछि त्यस्तै
गाह्रो छ हौ दाइ।
क्यामेरा म अर्कै देख्छु अहिले त, पसिनाले झन् क्लियर देखायो।
आमामा ओभर ह्यान्डसम देखाउँदो रहेछ है यहाँ चिसोले।
अँ त हेर्नु अहिले।
शीतल हुन्छ नि। म चाहिँ प्याक बोकेको बोकेको गएको
यो आज चाहिँ हाम्रो हाइकिङ टिम। ल यहाँ हाई गरिदिनु त।
भने आज
ल भाइहरू सबै साथीहरू है। दाइले चाहिँ यहाँ आज खतरा क्यामेरा लिएर आउनुपर्छ।
क्यामेराम्यान हुनुहुन्छ यता।
यो चाहिँ केही देखेको छैन, सबै उसो नै उसो लागेको छ सिन्ने डाँडामा आज।
खुट्टा देखिँदैन नि।
मस्त स्लिपिङ। वाउ, डिस्टर्ब मत करना भन्दैछ हो। होइन, उसको आँखा हेरे अनुसार त मलाई ऊ फ्रेन्डली जस्तो लागेन, आँखा रात परे जस्तो हेर्छ।
चेक लाउन उतापट्टि यसको।
ल उपर गर्ने भयो। जोस सोस सबै हराएको छ। भ्लगको एसी कि तेसी भइसक्यो कसम भनेको।
एउटा खुट्टा पछाडि निसाट साह्रो यस्तो खालको।
भाइ फेरि यहाँ भाइले
एउटा खुट्टा
रोडिस सेलेक्सन। ल भाइले जितिसकेको छ रोडिस। माथि भगटे के हो उपहार दिन लगे, गिफ्ट के भन्छ उपहार। के को हो यो बोट? सानो सानो दाना छ, के हो यो?
बटेकै फेदमा हो भाजा पै।
ड्राई पिकनिक चाहिँ हाम्रो यहाँ है। म यहाँ हाइकिङ यसले गलेर सबै बिर्सिसकेँ के के भन्नुपर्ने। यो हाम्रो ड्राई पिकनिक स्पट। अब हामी यहाँ चाहिँ हाम्रो हल्का
गरौँ रहेछ भाइ।
हल्का खाएर अझै उकालो जानुपर्ने हुन्छ।
गोजीमा हालेर
आलु अब त्यहाँ दिएको छ, अब त्यो अब अलिअलि खानु धेरै खानु हुँदैन, उकालोमा फेरि तागत दिँदैन। जुरुक्कै माथि,
जुरुके माथि
जुरुक्कै माथि, बिच होइन, बिच
त्यसरी होइन, हो त्यसरी चाहिँ हो क्या।
यस्तो यस्तो गरौँ न त्यो उयो प्रोफेसनल जस्तो।
उचाल्नु भने
1 2 3।
ए सुहाउन रहेछ, लु फोटो खिचिदिइहालौँ न त। भरे उकालो आउँदाखेरि फेरि अहिले चाहिँ यहाँ तगडा हुन्छ होइन, अहिले उकालो आउँदाखेरि फेरि सिरीकोटको त्यो बोडी हाल्छ अनि
धेरै छैन भन्ने
अलिअलि रहेछ ल
ड्रोन सट हानौँ दाइको मलबाट। यस्तो भइरहेको छ बिहान, अघि भनेको अलग।
Thank you. ल म चाहिँ चिया खान थालेँ, ब्ल्याक टी। गर्मीमा गर्मी खानुपर्छ, फलामलाई फलामले काट्छ भने जस्तो। चिया दामी छ दाइ।
यो अलिकति के हालेर पिया राख्नुलाई क्या।
ए दाइले चाहिँ
यता भन्दा नि यताबाट चाहिँ उता खिच्नु न, यताबाट उता राम्रो देखिन्छ।
अलिकति मिलाऊँ त।
ल,
गर्मीले फाक भइसक्यो।
के खोज्नु भएको भन्नु त, के खोज्नु भएको?
के अरे हाम्रो यो
चिया।
चिया होइन नि, तल table,
Dining table.
Dining table, natural dining table है गाइज।
ए
सक्छ कसैले अब?
कसरी सक्छ? चिया पक्यो भने चाहिँ सकिन्छ।
ए चिया पकिँदैन, चिया पकाउनु भएन नि।
एक्सन।
भयो होला भाइ।
आज चाहिँ पुरै उसो लागेको छ, उसै उसोमा केही देखेको छैन आज।
Thank you so much for watching my video. Hiking चाहिँ हजुरले पनि जाँदा धेरै राम्रो हुन्छ। अनि मेरो नेक्स्ट भिडियोमा पनि भिजिट गरिदिनु होला। And also please don't forget to like, comment and subscribe my channel. See you on my part 2 video. Have a nice day. Bye.